जय मसीह सबैजनालाई। हामीले यहाँ सिन्धुलीको अलिकति पर रमणीय ठाउँ छ यहाँनिर रातमाटे डाँडा, यो ढाक्रेबास र मधुटारको बिचमा पर्छ। यहाँ चाहिँ अति नै रमणीय, अति नै सुन्दर, अति नै राम्रो छ। हामीले नानीहरूलाई सङ्गतिको लागि एउटा राम्रो रमाइलो वातावरणमा परमेश्वरको वचनहरू सिकाउनको लागि, उत्साह साथ परमेश्वरको वचन सुनाउनको लागि, सिकाउनको लागि यसरी ल्याएका छौँ। अति नै सुन्दर रमाइलो ठाउँ छ। यहाँ तल सिलामे जाने बाटो यहाँबाट, अनि यता बजार जाने बाटो, सिन्धुलीमाडी बजार जाने बाटो। यसरी अति नै राम्रो हरियाली वातावरण छ। र यहाँ चाहिँ हामीले नानीहरूलाई परमेश्वरको वचन सिकाउनलाई, उनीहरूलाई उत्साह दिनलाई यो ठाउँमा ल्याएका छौँ। र यसरी तयारी गर्दै हुनुहुन्छ सङ्गतिको लागि। हामीसँग यहाँ नानीहरू हुनुहुन्छ र अब हाम्रो सङ्गति सुरु हुन गइरहेको छ। र हामी सङ्गति सुरु गर्न गइरहेका छौँ। हाम्रो यहाँ वातावरण राम्रो छ, एकदम रमणीय छ, राम्रो छ। यता पछाडि तल गाडी छ, हामी आउने गाडी। र यसरी राम्रो रमाइलो यो ढाक्रेबास देउराली भन्ने ठाउँ हो यो। अति रमणीय छ। नानीहरूलाई सङ्गतिको लागि, खुसीको लागि हामीले यो ठाउँमा लिएर आएका छौँ। तपाईँहरू सबैले नै हेरेर हामीहरूको निम्ति, हाम्रो नानीहरूको निम्ति सदैव प्रार्थनामा सम्झिदिनु होला। सुरु गरौँ।
ल ल ल ल ल ल ल, जय मसीह हजुर।
जय मसीह दिदी।
आज नानीहरू लिएर आएकै हामी त। ल जय मसीह।
ल, कस्तो हाम्रो सङ्गति नानीहरूलाई लिएर यहाँ आउँदाखेरि कस्तो अनुभव गरिरहनु भएको छ त?
रमाइलो लागेको छ नि बच्चाहरू ल्याउनु पाएकोमा। आज बच्चाहरू लिएर आएको धेरै नानीहरू रमाइलो लागिरहेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ नानीहरूको लागि।
हाम्रो दिदी हुनुहुन्छ, उहाँले नानीहरूलाई अगुवाई गरेर ल्याउनु भएको छ। अरू यहाँ हाम्रो भूषण भाइ, हाम्रो बाल सङ्गतिको टिचर हाम्रो भाइ भूषण भाइ हुनुहुन्छ, अनि हाम्रो सिमु बहिनी हुनुहुन्छ, अनि बाल सङ्गतिको टिचरहरू हाम्रो यता रञ्जित भाइ टिचर।
हुन्छ, टिचरहरू हुनुहुन्छ यहाँ, मनिता, देविका,
ल टिचरहरू सबैले जय मसीह गरौँ है।
लिम्बू भन्ने
ल तपाईँहरू सबैजना टिचर है। ल हाम्रो नानीहरू हुनुहुन्छ।
लिम्बू नि हिँडेको हिँडेको 2 वर्ष भइसक्यो।
ल ओ तिमीहरू लड्ला है फेरि त्यहाँ।
मनिषा लिम्बू
ओ लु जम्प नगर, लु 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 त्यसरी जम्प गर्नु हुँदैन। लु अब सङ्गति गरिहाल्नु।
टुटु आएन र टुटु कहाँ हो? टुटु खै
ल
एलिसा भन्नु रे, टुटु नभन्नु रे, टुटु भन्ने।
ल यसलाई कसरी छोप्ने हो? ल नानीहरूलाई खाजा पनि उतैबाट बनाएर ल्याएको, बजारबाटै। हाम्रो भान्से भाइ यता हुनुहुन्छ, हाँस्दै हाँस्दै हिँड्नु भएको छ। ल नानीहरू डरलाई बिस्तारै बिस्तारै, ऊ साइकल आइरहेछ, ठोकिन्छ पछाडि हेर। हामी सङ्गति पनि सुरु गर्नेछौँ र यसरी नानीहरूलाई हामी मिलाएर राख्नेछौँ। लु यताबाट ठ्याक्कै मिलेर बस त नानीहरू, उतापट्टि फर्केर बस ल, उता फर्केर। सिमो ए यहाँ सिमो यताबाट उतापट्टि फर्काएर राख न। कहाँ हो? ल ल ल हुन्छ ल।
हो नि, ल फेरि
सबैलाई जय मसीह।
नानीले जय मसीह भन्छ, कसरी जय मसीह गर्नु? हेर,
मान्छे उहाँ अगाडि रेडी भइरहनु।
सबैलाई जय मसीह। के गर्नेछौँ? प्रार्थना गर्नेछौँ, सङ्गति गर्नेछौँ है। हुन्छ? Are you ready? हो, आयो आयो। यस्तो हुनु पऱ्यो तिमीहरू चाहिँ। कस्तो है, जान फर्किनु पऱ्यो, उतै ठाउँ ओहो के भएको रहेछ भनेर ल, बच्चाहरू किन करायो भनेर ल, हुन्छ है।
बिचरा।
मेरो चाहिँ म एक्लै छु, तिमीहरू कतिजना छौ? 1 2 3 4 5 6 7 8 9 10।
ओ हेर त, डाँडा हल्लियो, रुख पनि हल्लियो।
रुख हल्यो, पात पनि झऱ्यो फुटुक्क।
ए यिनीहरूले कराएको है।
ऊ त्यहाँ चाँडो झरिसक्यो।
ल हुन्छ, अब हामी चाहिँ सुरु गर्नेछौँ सङ्गति। ल कसलाई आज कसले गर्ने थियो?
अब सर मिसहरू हुनुहुन्छ त?
यो दिने हो कि नदिने हो?
पर्मिसन हुन्छ, पहिला एक यिनीहरू आउजु गरेर एकताल ट्याङ खाने होइन, के जुस खाने अनि बिस्तारै
ए सर मिसहरूले म्याडम मिसहरू छिटो ल अब खुवाउने। अनि
पकड ल, आफ्नोले पाएको छ भने पकड।
कहिले
टिक्का टिक्का हाल्दै
जम्मा हाम्रो नानीहरू कति लगभग 50-60 जना हो भाइ? आज नानीहरू के हाम्रो 60 जना हो आज लगभग?
60जना कुरा गरेको थियो, तर
65 जना कुरा गरेको थियो।
ए आज कतिजना भयो त?
60-70जना समेटेको थियो।
पछाडिबाट पानी
अहिले कति भयो?
अहिले 48जना
सबैजना गरी?
तर के यति अहिले जवानहरू पनि यिनीहरू जवानमै बसेको होइन, तर हामीले त्यो थियो नि,
कान्छ अलि अगाडि एक लाइनमा तँ नि अगाडि आइज, अझै अगाडि
लाइन मिलेर बस है ल, लाइन अगाडिकोलाई नधक्कला नि फेरि।
आऊ पछाडि आइज। ले पकड यो लाइनमा। ए दिदी उताबाट
नानीहरूलाई अब अहिले हल्का जुस खान दिएर, अलिक गर्मी छ अहिले यो समय, हाम्रो यो ठाउँमा अलिक गर्मी नै छ, हिजो गर्मी बढिरहेछ, त्यस कारण नानीहरूलाई हल्का चिसो चिजहरू जुसहरू दिएर यसरी हाम्रो सङ्गति सुरु गर्न गइरहेका छौँ। हाम्रो टिचरहरूले भाइ बहिनीहरूले तयार गर्दै हुनुहुन्छ यहाँनिर।
पहिला दिनु पऱ्यो नि मान्छेलाई, हर्किँदैन हर्किँदैन होइन अझै उयो कालेले खान्छ, कालेले को कोलाई को को बाँकी बाँकी हुनेलाई दियो पहिला।
ल जुस खानुभयो नानीहरूले? खै खायौँ भन न।
कहाँ यिनीहरूलाई तिमीले कहाँ?
ए पोखे भात आजको कहाँ यताउता गरेको?
नपहिन सिधा सिधा यतै बस्ने, यतै ल्याइदिन्छ थप्ने।
थपी थपी दिनु, अहिले भात नजाला फेरि।
त्यो होइन, बिस्तारै पानी चाहिँ धेरै खुवाउनु पर्छ यिनीहरूलाई।
ल अब हामी ल अब सबै गिलास, अब के गर्ने यो गिलास? अब यो गिलासलाई त्यसो नगरे फुट अहिले पानी पिउने यो गिलासमा। होइन, यता मेरो गिलास त यहाँ हट्यो त। ल ठिक छ, ल अब हामी सुरु गर्नेछौँ। ल ल हामी सङ्गति गर्नु जाँदैछौँ। ल सुरु हुँदैछ। Are you ready? Are you ready? हुन्छ, सबैलाई जय मसीह।
गुड।
हामीहरू अब सङ्गति सुरु गर्नु जाँदैछौँ र सुरु गर्नुभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ है, यो ठाउँको लागि अनि हामीहरूको लागि होइन, सुरुको प्रार्थना गर्नेछौँ। यो सुरुको प्रार्थना गर्नको लागि हाम्रो सिमी मिसले गर्नुहुन्छ। कसले गर्नुहुन्छ? कसले गर्नुहुन्छ? ल हुन्छ, ल सुरु गर्नु।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हात जोड्नुहोस्।
ल आवाज नगर्ने।
1 2 3 स्टार्ट। धन्यवाद छ प्रभु, तपाईँलाई आज यो समय फेरि पनि धन्यवाद दिन्छौँ। प्रभु, आज हामी जुन काममा सेवा सङ्गति गर्न आएका छौँ, हामीलाई हाम्रो सेवामा सङ्गतिमा सुरुदेखि अन्तिमसम्म सहायता गर्नुहोस्। विनती गर्दछौँ तपाईँको महिमाको निम्ति गर्न सकौँ।
हामी के गर्नेछौँ? यताको बाटो गर्ने, यताबाट आएको भने
गरेको छौँ कहाँ नगरौँ अङ्कल, डाँडा माथिबाट गरिदिने हो कि?
1, 2, 3, start.
उड्न चाहन्छु येशूको प्रेमको आकाशमा, जस्तै उड्न चाहन्छु येशूको प्रेमको आकाशमा।
बडा मछली, बडा मछली,
गरेको छौँ, कहाँ नगरौँ अङ्कल, डाँडा माथिबाट गरिदिने हो कि?
1, 2, 3, start.
उड्न चाहन्छु येशूको प्रेमको आकाशमा, जस्तै उड्न चाहन्छु येशूको प्रेमको आकाशमा।
बडा मछली, बडा मछली,
मछली।
लट्ठी लिएको छु म, जसले सक्छ उसलाई।
1, 2, 3, start.
ओए
पाएपछि नयाँ मान्छे भए, म सुन्दरी भएकी छु।
फास्ट गर्छ फेरि।
सुन्दरी भएकी छु, ह्यान्डसम भएको छु, म सुन्दरी भएकी छु, ह्यान्डसम भएको छु। तर येशूलाई पाएपछि नयाँ मान्छे भए, तर येशूलाई पाएपछि नयाँ मान्छे भए। ओके, ल सक्यो।
ओके, क्ल्यापिङ ल।
अब क्ल्याप, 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 सबले क्ल्याप गर्नुहोस् आफ्नो लागि।
ल, अब हाम्रो भयो एकछिन ल, अब हामी बस्नु सबैजना ल।
म वचन यति नै राख्छु। यो समय फेरि हाम्रो भाइलाई दिन चाहन्छु। सबैलाई जय मसीह।
जय।
ल
सक्छ गर्छ, आज यही जङ्गलमा छोडेर जान्छ ल।
है, म पढेर सुनाउँछु है। हे मेरो छोरा, हे मेरो छोरा, यदि तैँले मेरो वचन ग्रहण गरिस् र मेरो आज्ञाहरू तैँले मनभित्र राखिस् भने ल राम्रोसँग सुन्ने ल। यहाँ हेर त, यी मेरा यहाँ हातमा के छ मेरो? केही छैन हो, यहाँ यता चाहिँ छ है। यहाँनिर हे मेरो छोरा, यदि तैँले मेरो वचन ग्रहण गरिस् र मेरो आज्ञाहरू तेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरू सुन्ने गरिस् र तेरो हृदयलाई समझशक्तितिर लगाइस् भने, अन्तर्दृष्टिको लागि पुकारा गरिस् र समझशक्ति पाउनलाई चर्को स्वरले पुकारा गरिस् भने, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गाढधन झैँ त्यो खनिस् भने, तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्, किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझशक्तिका कुराहरू निस्कन्छन्। उहाँले इमान्दारको लागि आफ्नो आफ्नो भण्डारमा विजय साँचेर राख्नु भएको छ। जसको चाल निर्दोष छ तिनीहरूका लागि उहाँ ढाल हुनुहुन्छ। आमेन। हामीले सधैँ के गर्नुपर्छ? आमा बुबाले भनेको कुरा मान्नुपर्छ है। के छ? आफ्ना आमा बाबुलाई आदर गर्नु है। आफ्ना आमा बाबुलाई के गर्ने? आदर गर्ने भन त। आफ्नो आमा बुवालाई आदर गर्ने। मसँग भन त, आफ्नो आमा बुवालाई
आदर गर्ने,
आदर गर्ने,
आदर गर्ने, भनेको मान्ने।
भनेको मान्ने, ल, हामीले जहिले पनि आमा बाबाले भनेको कुरा हामीले मान्यौँ भने हामीलाई परमेश्वरले धेरै आशिष दिनुहुन्छ। आमेन।
आमेन।
अनि अर्को कुरा के गर्ने? तिमीहरूले मोबाइलमा कतिजनाले गेम खेल्छ?
गेम खेल्नेले हात उठाउ त।
कतिजनाले कार्टुन हेर्छ? धेरै कार्टुन हेर्नु कतिजना? धेरै गेम खेल्ने कतिजना? मोबाइल धेरै चलाउने कतिजना? अहिलेको समय भनेको हाउगुजी। हाउगुजीले के गर्छ? मोबाइलबाट तिमीहरूलाई के गर्छ? सघाउँछ। धेरै मोबाइल हेऱ्यो भने धेरै त्यो भित्रको कार्टुनहरू हेऱ्यो भने, कार्टुन पनि यस्तो सिङ भएको मान्छेहरूको कार्टुन हेऱ्यो भने तिमीहरूले एभेन्जर भनेको कतिजनालाई थाहा छ? एभेन्जर, अभेन्जर हो। अभेन्जर भनेको चाहिँ के हो? तिमीहरूले त्यो हेर्दाखेरि तिनीहरूले सिङ लगाएको हुन्छ, कान ठाडो हुन्छ, पुच्छर भएको पनि हुन्छ, दारा भएको पनि हुन्छ, यसरी माथि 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 उडेर पनि हिँडेको हुन्छ है। आइरन म्यान पनि हुन्छ त्यसमा, अरू के के हुन्छ? सुपरम्यान, सबै हुन्छ है। हो,
किताब एउटा क्वेसन सोध्नु के हुन्छ?
त्यो भनेको चाहिँ के हो? त्यो भनेको चाहिँ भोलि पर्सि यो पृथ्वीलाई कब्जा गर्नको लागि शैतान आउँदैछ त्यस्तो रूपमा है। मान्छे त्यसरी माथि आकाशमा उड्न सक्छ त? सक्दैन। अनि तिमीहरूले हल्क देखाएको छ? हल्क भनेको कत्रो हुन्छ? रुख जत्रो हुन्छ। मान्छे रुख जत्रो हुन्छ त? हुँदैन। अनि त्यसपछि अर्को के छ? सुपरम्यान कसरी उड्छ? एउटा हात पछाडि गर्छ हो, यस्तो कस्तो कस्तो, गुड हो। त्यसरी मान्छे उठ्नु सक्छ त? सक्दैन। हो, त्यो भनेको चाहिँ के हो? भोलि पर्सि त्यो भनेको चाहिँ शैतान चाहिँ त्यसरी आउँदैछ यो पृथ्वीमा। हामी मानव जातिहरूलाई, हामी प्रभुको छोराछोरीहरूलाई भ्रममा पार्नको लागि, कब्जामा गर्नको लागि, हामीलाई एकदम नराम्रो डरलाग्दो खाल्टोतिर लानको लागि, नरकमा लानको लागि त्यस्तो चिजहरू आउँदैछ भनेर तिमीहरूलाई देखाएको थियो है। मान्छे कहिले पनि त्यसरी उडेर सुइसुई जानु सक्दैन। यो जाने भनेको हो शैतान हो, शैतान हो है। त्यसको कान पनि हुन्छ, पुच्छर पनि हुन्छ, के अरे सिङ पनि हुन्छ। त्यसै कारणले हामीले धेरै जस्तो कार्टुनहरू हेर्नु हुँदैन। त्यो हेऱ्यो भने हामी भित्र के आउँछ हो, त्यस्तै सिङ भएको शैतानले हामी भित्र भित्र बिस्तारै थाहा नपाउने गरी भित्र बस्छ। अनि तिमीहरूलाई परमेश्वरको वचन पनि सुन्नु मन लाग्दैन, बाल सङ्गतिमा बस्नु मन लाग्दैन, सरहरूले एक्सन गर्न लाउँदाखेरि पनि एक्सन गर्नलाई मन लाग्दैन, चर्चमा जान मन लाग्दैन। त्यो भएर मोबाइल नहेर्ने। आमेन। ल तिमीहरू राम्रोसँग आउने।
अन्तिम गर्नेछ नानीहरूको बिचमा तपाईँ रहनुहोस् भनी प्रार्थना गर्छु प्रभु येशू, तपाईँको हातमा। साथै नै हामी छुटेर जानेछौँ बाटो घाटोमा आफ्नो घर पुगेर बालबच्चाहरू सन्त सुविस्ता रहन् प्रभु, तपाईँले सहायता गर्नुहोस् प्रभु भनी प्रार्थना गर्छु। धन्यवाद परमेश्वर पिता, आजको यो समय, आजको हाम्रो यो कामहरू सबै तपाईँको हातमा राख्छु। सबै बिन्ती राख्छौँ प्रभु येशू तपाईँको नाउँमा, आमेन। जय मसीह। प्रार्थना गरेँ मैले ल।
सबैले कसरी भने जय मसीह। गुड। ल अब खाने, खाजा खाने, बिस्तारै जाने।
खोइ तरकारी खोइ त, भात कसलाई?
अरू कसलाई?
यता तरकारी हाल्देऊ पछाडि तरकारी त हराएन।
यो त
उता पारिपट्टितिर पनि छ त, को को
कता हो सिद्धिसकेको छ यता।
त्यो सानो पुन्टीहरूले
तँलाई के चाहियो? मासु चाहियो? जेमा को जेमा मासु चाहियो? ए मासु कसलाई बाँडा? यो त जेमालाई हालिदेऊ, जेमालाई हालिदेऊ, जेमालाई।
के अरे तेरो बहिनी सोफिया, सोफिया पुग्यो।
सोफिया।
के के खाने भन त, के के थपाउ? खै त सोफिया त हेर्दै हेर्दैन।
सोफी के चाहियो छोरी?
पुग्यो, पानी हो।
पानी हो? ल उयो गिलास छ नानी, गिलास छ त? उयो पानी दिनु त्यो पछाडि के छ? खोइ तेरो गिलास खोइ?
ल
अहिलेको गिलासहरू धोइन त, यो नानीलाई पानी मागेको थिएँ। खोइ तिमीहरू खान त खाए, अगाडि र पछाडि भएर खाए। ममा त पछाडि ग्यास नछोड, दुईजना उठ्छ नि फेरि।
पानी।
यहाँ यहाँ यता दिनु न दिदी पहिला, ऊ त्यो पुन्टेलाई दिनु त।
पानी छैन हो।
उसले अघिदेखि खोजिरहेको बिचरा। तिमीले खाना पुग्यो? ओहो ल यिनीहरू हेर त कहाँ कहाँ आएर खा। ओहो ल अरे यो त ल कहाँ यहाँ आएर झोल उहाँ गएर थाप्ने हो नि त, अनि यहाँ ल्याउँछ। लु अब उनीहरू त अचार पो ल्याउँछ कहाँ झोल।
ओ मिसले कुट्ला है, कुट्ला मिसले ट्याट्याम ट्याट्याम पारेर कुट्ला है। ओ यहाँ चाहियो अरे, ओ दौडेछ उता।
घाममा शीतलमा बस्नु त बाजे छेउमा जाऊ त पर।
ल टिचर टोलीको रहेछ है अहिले। ल
ल हामी खाँदैछौँ।
बाजे बस्छ नि, बाजे भन्दा पत्ती शीतलमा बस्दा।
ल
बच्चाहरूलाई खुवाएर बच्चाहरूले धेरै थोरै छ, त्यो भएको कारण हामीले थोरै
यो लाइन त आज ब्याचै भयो है। पुरै सानी सुती सुती उठेर चाहिँ
दुईवटा नाम दिएर है।
हामी बेग्लै घर पुगिसक्यो। पछि होइन।
अनि आज हाम्रो बाल सङ्गतिको कार्यक्रम कस्तो भयो त?
एकदम धेरै रमाइलो, एकदम बच्चा बच्ची खेलिरहेछन्।
ल ल ल खेलिरहेछ है। अब कार्यक्रम पनि सक्यो होइन?
सकियो, अब घर जाने, अनि अब भोलि अलिअलि प्र्याक्टिस होला।
प्र्याक्टिस छ होइन? राम्रो छ, नानीहरू खुसीसँग खेलिरहेछ होइन, घुमिरहेछ। ओ सोफिया हाँसे कि ल हेर ल, अरू यहाँनिर खेल्दैछन्, भाइ बहिनीहरू खेल्दैछन्। यहाँ हाम्रो टिचर टोलीहरू यता खाना खाँदै हुनुहुन्छ। नानीहरू सबै खाजा खाएर मजाले खेलिरहेका छन् यहाँनिर। हाम्रो सिमु मिस पनि यहाँ नानीहरूलाई यसो हेरविचार गर्दै हुनुहुन्छ। सबै नानीहरू खाजा खाएर खाना खाएर यहाँनिर रमाइलो गर्दैछन् है। तिमीहरूले खाना खायो? ल सबैले जय मसीह भन त ल सबैलाई।
सबैलाई जय मसीह मेरो तर्फबाट।
ल आज कस्तो भयो त बाबु कार्यक्रम?
आज तर धेरै राम्रो भयो कार्यक्रम।
धेरै राम्रो भयो, खुसी है, रमाइलो ठाउँ छ होइन, साथीहरू सबै रमाइलो। यिनीहरू पनि खेल्नु भएको हो। यो कुन खेल हो? जिजाजी खेल हो। ला अनि तपाईँहरू खेल नखेल्ने? जय मसीह। ल तिमीहरूको छुट्टै ग्रुप भयो क्या हो? खोइ त अनि हाँसे है यिनीहरू गजब। ल यता टोली छुट्टै हो। ए कुन खेल खेलेको बाबु तिमीले? स्टोभ खेलेको हो? फलाम फलाम हो? ल ठोकेला नि फेरि, फलाममा ठोकेला नि फेरि। ल फलाम फलाम छोड्नु मिल्दैन, फलाम छोड्नु मिल्दैन तिमीहरू। ला ला ए ए ल ल।
छोडेर भाग्नु मिल्छ यसरी।
अनि यो खेल चाहिँ कुन खेल हो? कुन खेल हो यो? ए ल नानीहरूले रमाइलोसँग है सङ्गति सकेर रमाइलो खेल खेल्दैछन् नानीहरूले आफू खुसीले। ल यहाँ अर्को टोली लु रुएछ एउटा त फेरि। लु